मित्रहरू नमस्कार। आज फेरि पनि तपाईहरू समक्ष एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु, जो एकदमै महत्त्वपूर्ण रहेको छ। मित्रहरू, तपाईले समय हेर्नको लागि तपाईको हातमा घडी बाँधिराख्न आवश्यकता छैन र रेडियो सुन्नको लागि रेडियो नै बोकेर हिँड्न आवश्यकता छैन र हिसाब गर्नको लागि क्याल्कुलेटर नै बोकेर हिँड्नु पर्दैन। तपाईलाई थाहा छ, यो हातमा एउटा मोबाइल भयो भने तपाईको काम तमाम हुन्छ भन्ने बारेमा। मोबाइलले आजभोलि एन्ड्रोइड फोनले यति धेरै सुविधाहरू प्रोभाइड गरेको छ कि हामी सीमित सुविधाहरूमा मात्र व्यस्त छौँ। आज एउटा यस्तो एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जो तपाईको मोबाइलको स्क्रिन अफ भए तापनि सजिलैसँग टाइम, डेट एन्ड नोटिफिकेसन हेर्न सक्नुहुनेछ। मित्रहरू, तपाईले समय हेर्नको लागि आफ्नो मोबाइलको स्क्रिन अन गर्नुपर्छ होला, तर अब अन गर्नु पर्दैन। जो म बताउन गइरहेको छु एउटा एप्लिकेसनको बारेमा, तपाईको मोबाइलको स्क्रिन अफ भए पनि तपाईले समय अनि तिथिमिति र नोटिफिकेसन कसरी हेर्न सक्नुहुन्छ। के यो सम्भव छ त? यदि तपाईको हातमा एन्ड्रोइड फोन छ भने त सम्भव नहुने कुरै छैन। यो कसरी सम्भव छ? आउनुस् यसै एप्लिकेसनको बारेमा कुराकानी गरौँ है त।
मित्रहरू, यसको लागि सबैभन्दा पहिले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँ प्ले स्टोरमा गएर अलवेज अन डिस्प्ले एमोलेड भनेर टाइप गर्नुहोला। गरेपछि यहाँ धेरै खालका अलवेज अन डिस्प्ले एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँमध्ये मैले तपाईँलाई बताउन गइरहेको चाहिँ कुन हो भने always on display super AMO भनेको हैन। 1 2 3 4 5, पाँचौँ नम्बरको तपाईँले यहाँ टिक लगाउनुहोस्। त्यसपछि इन्स्टल गर्नुहोला। हामी वेट गरौँ। छिटो यो धेरै छैन, तपाईँको 6 MB जति छ र यसको तपाईँको रेटिङ रहेछ 3.9। यत्रो डाउनलोड भइसकेको छ। अब यो इन्स्टल हुँदैछ। अब यसलाई ओपन गर्नुहोस्। तपाईँले यस्तो खालको देख्न सक्नुहुनेछ। तपाईँले यहाँ टिक लगाउनुहोस्। त्यसपछि गेट स्टार्टमा जानुहोला। यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउँछ र एलाउ गर्नुहोस् र यसलाई एलाउ गरिदिनुहोस्, इनेबल गरिदिनु होला। तपाईँले यहाँ माथिपट्टि यसलाई अन गरिदिनुहोस्, एलाउ देख्नुभयो, एलाउ गर्नुहोस् है। तपाईँ यहाँ पनि एलाउ गरिदिनु होला। ब्याक जानुहोस्। अलवेज सो भनेको छ। हामीले यहाँ घडी चाहिँ कसरी चुज गर्ने भनेर देखाएको छ, कस्तो राख्ने। मैले 1 नम्बरको नै राख्छु। त्यसपछि तपाईँले यो राखेर एप्लाई गर्नुहोस्। तपाईँलाई केही देखाउनु पर्ने भयो स्क्रिनमा अथवा बन्द भएको अवस्थामा देखाउन चाहनुहुन्छ भने तपाईँले राख्न सक्नुहुन्छ। यहाँ फोन्ट स्टाइल छ र तपाईँको फोन्ट साइज छ है। तपाईँले यसको छ, तपाईँले ट्याक्स मेमो यहाँ लेख्न सक्नुहुन्छ यहाँनिर। जस्तो म यहाँ लेख्छु HP smart media भनेर लेख्छु। त्यसपछि एप्लाई गर्नुहोला हैन। फोन्ट साइज 30% छ। अब तपाईँले यसपट्टि यसलाई एकचोटि बन्द गरिदिनुहोस्। हेर्नुहोस्, बन्द गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ घडी यो यसरी आएको छ। यहाँनिर इस्पात यो 13वटा ऊ मात्रै लिन्छ है। तपाईँले यहाँ तपाईँले घडी अर्को चुज गर्न सक्नुहुन्छ। तपाईँले डबल हान्नुपर्ने हुन्छ स्क्रिनमा नि मात्र खुल्छ। तपाईँले जस्तो खालको यहाँनिर चुज गर्न सक्नुहुन्छ, कालो राख्नुहोस् अथवा जस्तो सुकै राख्नुहोस्, कलर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि तपाईँले एप्लाई गरिदिनुहोस्। ल हेर्नुहोस् मित्रहरू, तपाईँले यसरी डेट देख्न सक्नुहुन्छ। यसमा अझै धेरै सेटिङहरू छ, टाइम छ, डेट आएको छैन। तपाईँले यसको लागि सेटिङमा जानुहोस् है।
तपाईँको चार्जको देखाउन चाहनुहुन्छ भने चार्जको हुन्छ। म्युजिक बजाउँदा बजाउँदै तपाईँको कन्ट्रोल गर्न चाहनुहुन्छ भने म्युजिकको यहाँनिर छ, तपाईँको आफ्नो हिसाबले गर्नुहोला हैन। तपाईँको एमोलेड ब्राइटनेस कति राख्ने, तपाईँले थोरै राख्नु होला, मैले यहाँ धेरै राखेको छु, तपाईँले थोरै नै राख्नु होला। त्यता नोटिफिकेसन, तपाईँकोमा कुनै नोटिफिकेसन आएको छ कि छैन भन्ने कुरो जान्नको लागि यहाँनिर नोटिफिकेसन अन गर्नुहोला। हेर्नुहोस् मित्रहरू, तपाईँले यहाँ डेट हेर्न सक्नुहुन्छ, टाइम हेर्न सक्नुहुन्छ। अब तपाईँको यहाँ म्युजिक कन्ट्रोल पनि छ। कुनै नोटिफिकेसन आयो भने तपाईँले नोटिफिकेसन देख्न सक्नुहुनेछ। तपाईँले एच स्मार्ट मिडिया भनेर छ, तपाईँले खोल्दाखेरि डबल ट्याप गर्नुहोला उसमा। मोबाइल स्क्रिनमा तपाईँले अरू चिज पनि राख्न सक्नुहुन्छ, जस्तै कि नेपालीमा पनि राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले फोन नचलाऊ भनेर टाइप गरेर मैले यो राख्न पनि सक्नुहुन्छ तपाईँले। अब यो आउँछ कि आउँदैन एकचोटि हेरौँ तपाईँको सामनेमा। हेर्नुहोस्, फोन नचलाऊ भनेर नोटिस पनि आयो। तपाईँले यहाँ डेट हेर्न सक्नुहुन्छ र टाइम पनि हेर्न सक्नुहुन्छ। आफ्नो हिसाबले तपाईँले टाइम जुन हिसाबले घडी चुज गर्न चाहनुहुन्छ त्यो हिसाबले लगाउन सक्नुहुन्छ। नचलाउने हो भनेदेखि तपाईँले अलवेज सो अलवेज यहाँनिर अफ गरिदिनु होला र तपाईँको स्क्रिनमा आउँदैन। र ध्यान राख्नु होला, यो एप्लिकेसनले तपाईँको मोबाइलको ब्याट्री धेरै खपत गर्न सक्छ। आजको लागि भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो आफ्नो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।